माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले आसन ग्रहण गरेपछि मैले दलीय आधारबाट मान्य सदस्यहरूले के कुरा राख्न खोज्नु भएको छ म समय दिन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर यहाँबाट पाएको समयको आधारमा बोल्ने वातावरण बन्यो भने मात्रै सभा सञ्चालन गर्न अनुकूल हुन्छ। त्यसले गर्दाखेरि सत्तापक्ष, प्रतिपक्ष, आकस्मिक समय, विशेष समय र निर्धारित सूचीका समय अन्तर्गत हामी बैठक सञ्चालन गर्ने वातावरण बनाउनु पर्छ। त्यसले गर्दाखेरि म सबै मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि पनि अनुरोध गर्दछु। मान्य सदस्यहरू, हाम्रो यो बजेट अधिवेशन बजेटसँग सम्बन्धित विषयमा निश्चित समयभित्र पारित गर्नुपर्ने बाध्यता छ। त्यसको अतिरिक्त समसामयिक विषयमा बहस छलफल गर्नुपर्नेछ। सत्ता र प्रतिपक्षको हिसाबले पनि बहस छलफलहरू गर्नु छ।
अब मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु। यो सँगसँगै राजनीतिक दलहरू यो समस्याको समाधान गर्दै यो समयको महत्त्वलाई ख्यालमा राखेर सदनलाई अवरोध हटाउँदै सुचारू रूपबाट सञ्चालन गर्ने र सामूहिक विषयलाई छलफल गर्दै अगाडि जाने काममा जुटिरहनु भएको र त्यसमा पनि केही प्रगति भइरहेको आभास मैले पाएको छु। त्यस कारणले मान्य सदस्यहरू यो कुराको गम्भीरतालाई ख्यालमा राख्दै आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु र मान्य सदस्यहरू प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 26 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सम्माननीय सभामुखज्यू, हिजो बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मक्खन टोलमा आगो लागि दयाराम श्रेष्ठको घर जलेर पूर्ण रूपमा क्षति भयो। सँगैको दुई घर पनि आगलागीबाट क्षति भएको छ। आगलागीबाट सम्पत्तिको मात्र नोक्सान भएको होइन, 80 वर्षको वृद्धाको पनि निधन भई मानवीय क्षति पनि हुन गयो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो निकै पीडादायक घटना हो। यस्तो घटना फेरि नदोहोरियोस् भनी राज्यका सबै निकायले गम्भीर भई नियन्त्रणका सबै उपायहरू बेलैमा अपनाउन म अनुरोध गर्दछु। आगलागीको घटना खाना पकाउने ग्यास सिलिन्डर लिक भई भएको देखिन्छ। धेरैजसो आगलागीका घटनाहरू ग्यास लिक भएर नै हुन गइरहेको छ। यसअघि पनि काठमाडौँ कमलपोखरीमा एक रेस्टुरेन्टमा यस्तै घटना घटेर एक कामदारको मृत्यु भएको छ। महानगरपालिका र सङ्घीय सरकारले समन्वय गरी तत्कालीन सुरक्षित उपाय खोजी गर्न जरुरी छ। सभामुख महोदय, अहिले ग्यास कम्पनीहरूले बजारमा पठाइरहेका ग्यास सिलिन्डरहरूको अनुगमन भइरहेको छैन। बजार अनुगमन कडाइका साथ गरिनु जरुरी देखिन्छ। कोर सिटी एरियाभित्र जहाँ साँगुरा गल्लीहरू छन् त्यहाँ जान सक्ने पोर्टेबल मोडलका दमकलहरूको थप व्यवस्था गर्नुपर्यो। केबल टेलिफोन लगायतका तारहरू जताततै लथालिङ्ग अवस्था रहेकोले त्यसलाई पनि व्यवस्थित गर्नुपर्यो। भित्री सहरमा ठाउँ ठाउँमा अग्नि नियन्त्रकहरू राखिनु पर्यो। अग्नि नियन्त्रक संलग्न कर्मचारीहरूलाई विशेष तालिम र सेवा सुविधामा सरकारको ध्यान जानु पर्यो। कोर सिटी एरिया जहाँ दमकल जाँदैन, जस्तै बहाल, चोक, गल्लीहरूमा पानीका पाइप लाइन जडान गर्नाले पनि एक्कासी हुने आगलागीबाट बचाउन सकिन्छ। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् म भन्न चाहन्छु। सभामुख महोदय, हामी आम नागरिक ग्यास सिलिन्डर र पेट्रोल पम्पहरूका कारणले जोखिममा रहेका छौँ। यसकारण।